आइतबार बिहानै काठमाडौँको कालोपुलमा एक युवा मृत फेला परे। ती युवाको मृत्युको कारण खोज्दै जाँदा आफ्नै प्रेमिकाले हत्या गरेको खुल्यो। मृत युवा र उनकी प्रेमिका दुवै विवाहित हुन्। विवाह पश्चात उनीहरू लिभिङ टुगेदरमा भएको खुलेको छ। प्रेम नाम भएका ती युवकले आक्रमण गरेपछि आफूले प्रतिकार गर्दा ज्यान गएको उनकी प्रेमिका उषा नेपालीले प्रहरी समक्ष साबिती बयान दिएकी छिन्। उषाको शरीरमा निलडाम र घाउ चोट लागेको प्रहरी वृत्त गौशालाले जनाएको छ। उषा ओखलढुङ्गाकी हुन् भने मृतक प्रेमको ठेगाना खुल्न बाँकी छ। प्रेमले आफूलाई आफ्नो घाँटीमा सलले निचोरेर कुटपिट गरेको बयान उषाको छ। उषाको अशोक रम्तेलसँग 6 वर्ष अगाडि विवाह भएको थियो। उषाको 5 वर्षीय छोरा समेत छ।
अब उहाँ दुइटैको छोरा हुँदा पनि अब उनीहरू दुइटा चाहिँ सहमतिमा अब गौशालामा केसेस गरेर उहाँहरूले चाहिँ छुटपत्र कागज गरेर अनि त्यहाँबाट उहाँ छुट्नु भएको थियो। अब 3-4 दिनको क्रममा आएर उहाँ यहाँ बसे, अनि त्यहाँबाट दिदी काममा जानुभएको थियो। अनि कामबाट फर्केर आउँदाखेरि अब बच्चालाई लुगा सुगा किनिदिन्छु भनेर जो अब घरमा त खुद्रुके हुन्छ, आइमाई मान्छेले खुद्रुके सुद्रुके राख्छन्, यसो सेभिङ हुन्छ नि त। अब खुद्रुकेबाट पैसा झिकेर बच्चालाई लुगा किनिदिन्छु भनेर आउने क्रममा उहाँले हात हाल्नुभयो होला होइन। अब जिउभरि अब हात काटेको छ दिदीको, जिउ अङ्गैभरि अब निलै दाम छ।
यो रुममा चाहिँ ऊ अलरेडी केटा अगाडिदेखि एउटा चाबी पनि थियो अरे क्या उसँग, अगाडि रुममा आएर बसेको रहेछ। रुममा आएर बस्दाखेरि चाहिँ अनि त्यो दिदी जसलाई हत्याको आरोप लागेको छ ऊ भित्र छिर्दाखेरि चाहिँ उसलाई आक्रमण गर्यो अरे। आक्रमण गर्दाखेरि चाहिँ अनि उसले आफूलाई बचाउने क्रममा चाहिँ जे भेट्यो त्यसले हानेर चाहिँ भाग्दाखेरि पछि आएर हेर्दा चाहिँ मान्छे बित्या रहेछ।
यस घटनाका विषयमा भने प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। त्यस्तै प्रकृतिका घटना 2080 माघ 27मा पनि भएको थियो। 2080 माघ 27 गते काठमाडौँको एक होटलमा एक महिला मृत फेला परिन्। रामेछाप लिखु गाउँपालिका 5 घर भई काठमाडौँ बस्ने 28 वर्षीय प्रमिला दमाईको दोलखा बैतरेश्वर गाउँपालिका वडा नम्बर 7 का कुमार श्रेष्ठले हत्या गरे। उनीहरू लामो समयदेखि लिभिङ टुगेदरमा थिए। त्यसदिन मृतक प्रमिलाले विवाह गर्न दबाब दिएकै कारण उनीहरूबीच मनमुटाव सुरु भयो। अन्तत प्रमिलाको हत्या प्रेमी भनिने कुमार श्रेष्ठले नै गरेको र कारण विवाहेतर सम्बन्ध भएको खुलेको छ। त्यस्तै 2080 फागुन 9 गते काठमाडौँ स्थित सीतापाइलामा श्रीमती, छोरी र नातिनीको हत्यापछि राजु घिमिरे भनिने काजी विकले आत्महत्या गरे। अनुसन्धान पश्चात थाहा भयो कि यस घटनाको पछाडिको मुख्य कारण पनि विवाहेतर सम्बन्ध नै हो। काजीले पत्नी ईश्वरी श्रेष्ठ विवाहेतर सम्बन्धमा रहेको कुरा हत्यापछि रेकर्ड गराएको भिडियोमा बताएका थिए। हत्यापछि आत्महत्या गरेका श्रीमान राजु घिमिरे भनिने काजी विकले श्रीमतीको बारेमा दुईजना परपुरुषसँगको सम्बन्धबारे भिडियो सार्वजनिक गरेका थिए। सोही कारण आफूले उनीहरूको हत्या गरेको समेत बताएका थिए। यी त प्रतिनिधि घटना मात्रै हुन्। यस्ता घटनाले के स्पष्ट पार्छ भने विवाहेतर सम्बन्धले आत्महत्या मात्रै नभई अपराध पनि निम्ताएको छ। परपुरुष वा परस्त्रीसँग लागेर श्रीमान वा श्रीमतीको हत्या गर्ने, विदेशमा रहेको श्रीमानले पठाएको रकम गरगहनासहित अर्कै पुरुषसँग विवाह गर्ने, पुरुषले अर्कै महिलासँग सम्बन्ध बनाएर घरमा श्रीमतीमाथि घरेलु हिंसा गर्ने, बहुविवाह गर्ने लगायतका समस्या बढ्दै गएका छन्। विवाहेतर सम्बन्धका कारण मात्रै कति आत्महत्या भए भन्ने ठोस तथ्याङ्क नभए पनि विवाहेतर सम्बन्धले आत्महत्या मात्रै नभई अपराध पनि निम्ताउने गरेको प्रहरीको ठम्माइ छ, जुन नेपाली समाजका लागि शोचनीय पक्ष बनेको छ।